फाइट
हेलो, केही भएको छैन, प्लिज, केही भएको छैन यहाँहरू। माघैमा माघी पर्व छ, मगर हुनुमा हामीलाई गर्व।
ल हेलो एन्ड नमस्ते हजुर सबैजनालाई स्वागत छ आजको थमन सिंह गुरुङ न्यू ब्लगमा। आज के छ भने अस्तिको त्यो दशहरा बजारको स्टेज प्रोग्रामको बाँकी भएको छ है। 1 पनि आइसक्यो, 2 पनि आइसक्यो, यो 3 हो। 2 जहाँबाट सिद्धिन्छ त्यहीँबाट आउँछ, हेर्दै जानु होला है त। अरू अरू गेम पनि कुन कुन हुन्छ पछि पछि गयो भने त्यो पनि आउनेछ। ल आजलाई त्यही हेरिहालौँ है त। ल
सबैजनाको हल्ला चाहियो है, सबैजनाको हात माथि। दौरामा एकै नाच्ने हो र सबैजना नाच्यो होला नि त। अब चाहिँ अलि बेसी होला, एक एक राउन्ड है, म धेरै लामो गाउँदिनँ, दुःख नमानिकन सबैजना नाचेर साथ दिनुपर्छ। हजुरहरूले नाच्ने खालकै गीत छ, सजिलो छ, यसो हल्लिनु मात्र हो कि होइन त हजुर? हो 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 हो। औ है कान्छे भेट हुन माघे मेलैमा, टाटन रुमाल बैना देउला छुट्ने बेलैमा। औ है कान्छे भेट हुन झलबास मेलैमा, आहो औ है कान्छे भेट हुन झलबास मेलैमा, टाटन रुमाल बैना देउला छुट्ने बेलैमा, औ है कान्छे भेट हुन माघे मेलैमा, आहा औ है कान्छे भेट हुन माघे मेलैमा, टाटन रुमाल बैना देउला छुट्ने बेलैमा, औ है कान्छे भेट हुन माघे मेलैमा, आहा औ है कान्छे भेट हुन माघे मेलैमा। माघैमा माघी पर्व छ, मगर हुनुमा हामीलाई गर्व हो कि होइन? माघैमा माघी पर्व छ, मगर हुनुमा हामीलाई गर्व छ। के हुनु अरे? मगर हुनुमा हामीलाई गर्व छ। नाच्यो झलबास नाच्यो, ओ बारुले कम्मर भाँच्यो, ओ नाच्यो पुतली नाच्यो, ओ बारुले कम्मर भाँच्यो। नानीलाई I love you छ झ्यालबासे नानीलाई, रातो बरु म त सानोको होइन अरूको, म त सानोको होइन अरूको, ए म त सानोको होइन अरूको। हे नवलपुरकै ज्वाइँ राजा भइन्छ, झ्यालबासेको तरुनी लगाइन्छ रातो बरु। ए हे देब्रे गाला कालो कोठी दाहिने गाला सिम्पल सिम्पल उखुमै भयो नि हजुर, उखुमै भयो नि, नवलपुरे नानीले छोरी लायो नि, आहा नवलपुरे नानीले छोरी लायो नि। नवलपुरे नानीले मन चोर्यो लजाइ लजाइ हेरनी बानीले, नवलपुरे नानीले मन चोर्यो लजाइ लजाइ हेरनी बानीले, नवलपुरे नानीले मन चोर्यो लजाइ लजाइ हेरनी बानीले, लजाइ लजाइ हेरनी बानीले। सबैजनाको हात माथि ल है सेलाउनु।
ल है, फाइट गर्न रत्ने।
हेलो, केही भएको छैन, प्लिज, केही भएको छैन।
ल ल
यहाँहरू मैले अघि नै उद्घोष गरेको थिएँ, यहाँहरू कसैलाई टच नगरिकन उहाँलाई अलिकति समस्या के भयो भन्दा नाच्ने बेलामा थोरै उहाँलाई ब्याड टच हुन पुग्यो, त्यो भएको कारणले उहाँ रिसाउनु भएको, केही पनि भएको छैन, संयमित हुनुहोला, केही भएको छैन। प्लिज साथीहरू नरिसाउनु होला। अब हामी कार्यक्रमको अन्तिम अन्तिम तर्खरमा छौँ,
धकले केटा के हो फाइट त।
केही पनि भएको छैन है।
ल अब धकलिनु हुन्छ केटाहरू। हिँड्ने रहेछ, हिँड्ने लक्ष्मी।
हामीसँग सुरक्षामा खटिनुहुने प्रहरी साथीहरू हुनुहुन्छ, एपिएफका टिम हुनुहुन्छ, त्यस्तै गरी स्वयंसेवक साथीहरू हुनुहुन्छ। उहाँहरूलाई संयमित गराउनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। कृपया साथीहरू यतिको समयसम्म रात्रिकालीनसम्म पनि यहाँहरूले साथ दिइराख्नु भएको छ। प्रहरी सुरक्षा बलमा खटिनुहुने प्रहरी तथा सशस्त्र प्रहरी टिमलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
बेल्लाकै केटाले झन् फाल्दै रहेछ त यार।
उहाँहरूलाई असजिलो भएमा यहाँहरूले सहजीकरण गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु।
बुढो टोली पो।
मैले अघि 4 वर्षका नानी बाबुहरू हुनुहुन्छ, 16-17 वर्ष 18 वर्षका भाइ बहिनीहरू पनि हुनुहुन्छ, 25-26 वर्षका दिदीबहिनीहरू पनि हुनुहुन्छ, 28-30 वर्षका 40-50 वर्षका पनि हुनुहुन्छ।
हाम्रै केटाहरू पो
यहाँहरू नाच्ने बेलामा रम्ने र रमाउने बेलामा कसैलाई पनि ब्याड टच नहोस् भनेर मैले सुरुदेखि नै यहाँहरूलाई उद्घोष गरिराखेको छु। तसर्थ यहाँहरू मान्नै पर्छ।
कुरा गरेर आउँदै आयो।
यदि इनकेस कसैले कसैलाई ब्याड टच गर्न पुगेकोमा यहाँहरूले हामीलाई जानकारी गराउनु होला, झगडा गर्नु पर्दैन, सुटुक्कै हामी चाहिँ बाहिर लिएर जान्छौँ उहाँलाई।
खाएर केटा।
स्मोकिङ ड्रिङ्क्स सकेसम्म यो एरियामा भित्रमा यो जुन चाहिँ यो भिडभाडमा यहाँहरूले स्मोकिङ नगर्नु होला। स्मोकिङ गरेको देख्यो भने आउट गरिदिनु होला। यहाँहरू ड्रिङ्क्स गरेर सकेसम्म टाढै बसेर रमाइलो गर्नुहोला। यहाँ बुढाबुढी आमा बाबु दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अगाडि नआइदिनु होला, हुन्छ? यदि रक्सी खाएको मान्छे आयो भने स्वयंसेवकहरूलाई भनिदिनु, त्यो बाहिर लगेर पुलिसको भ्यानमा हालिदिन्छ, हुन्छ? ठिक छ? ओके। स्वयंसेवक साथीहरू कता हुनुहुन्छ? हुन्छ? हुन्छ भने हामी कार्यक्रम सुरु गर्छौँ, होइन भने हामी गर्दैनौँ। अब झगडा भयो भने के गर्ने? सुटुक्कै स्वयंसेवकलाई बोलाउनु होला, च्याप्प समातेर त्यहाँ प्रहरीको भ्यान रेडी छ, होइन? त्यस पछाडि देखा जाएगा भोलि पर्सि, हुन्छ? ओके, हामी संयमित भएर कार्यक्रम सञ्चालन गर्छौँ र सशस्त्र दाजुभाइहरू यहीँ हुनुहुन्छ, प्रहरी साथीहरू यहीँ सँगै हुनुहुन्छ हामीसँग। यहाँहरू कति पनि अरूलाई असर नगरिकन रमाइलो गर्नको लागि आग्रह गर्दै छोटो अब दुईटा मात्रै गीत है सिद्धार्थ सर, दुई दुई टुक्का दुईटा मात्रै गीत गाउनु होला। त्यस पछाडि हामी करिब 10-15 मिनट दोहोरीमा रमाउनेछौँ अनि त्यस पछाडि हामी विदाई हुनेछौँ। ओके, हुन्छ? कसैले कसैलाई म टच गर्दिनँ, आफैले आफैलाई कमिटमेन्ट गर्नु पर्यो। आफैले आफैलाई कति विश्वास गर्ने भन्ने कुरा तपाईँलाई जो थाहा छ। त्यो भएको कारणले आत्मा साफ गरेर आत्मालाई साँची राखेर यहाँहरूले अरूलाई डिस्टर्ब नगर्नु होला। अलिक तुच्छ बोली भयो भने माफी चाहन्छु, अलिक खरो खरो पनि छु, माया गर्ने बेलामा बेसरी माया गर्न पनि जानेको छु। त्यो भएको कारणले अब कति पनि ढिलो नगरिकन म सिद्धार्थ आलेको यो दुईटा गीत मात्रै, दुई टुक्का मात्रै प्रस्तुतिको लागि आग्रह गर्न चाहन्छु।
ल है, फेरि सुरु गर्दैछ फाइट गर्न चाहिँ।
यहाँ यार मान्छे आउने जाने मान्छे आमामामा
घर जाने बाटो भन्नु।
घर जाँदैछ यी मान्छे, कोही जाँदैछ कोही आउँदैछ। 9:30 बजे अझ सिद्धिने कार्यक्रम यार। पलासहरू त सबै आएको त, हाटे पलासहरू सबै आएको त। के रहेछ आफै आफै हो क्या केटाहरू। यहीँ छ पुलिसहरू, केटाहरू लडेको भनेर आएको त्यत्तिकै रहेछ यार। लड्ने लडेन, को लड्छ यार, सबै फ्रेस देख्छु। त्यो जापान टोली मात्रै लड्ने अहिले त। फेरि गयो त्यो भित्र केटाहरू झगडा गर्ला जस्तो त हरायो त अहिले फेरि। अब बल्ल पटाउन ला ब्याग त डाँड डाँड पारेर। ए त्यहाँ दोहोरी चलिरहेछ, हामी त्यता आइसक्यो। कतै कतै लड्ला जस्तो गर्छ तर लड्दैन यार, अँधेरो भयो क्या यार। के हो के भयो लडेर? लड्दै जस्तो गरेको त केटाहरू, मुस्लिम केटाहरू यार होइन खैको। ल हामी अब जान लागेको अवस्था अब घरतिर। कता छ यार बाइक? ए होइन यार त्यो त यार यता छ पनि यार बाइक यहाँनिर रहेछ। खोइ तिम्रो स्कुटी? ल ल ल जाऊँ यार, यहाँ रहेछ मेरो बाइक। ल जानुपर्छ अब घरतिर कता कता घुमेर। ल है हामी हिँड्ने घरतिर अब चट्ट लगाएर कार्यक्रम भइहाल्यो, दोहोरी चल्दैछ, झ्याउ लाएर हिँड्ने हामी अब। ल है हामी हिँड्नेछौँ, उताबाट घरतिर जाँदैछौँ। ए भान्जा चाहिँ अगाडि हिँडिरहेछ, मामा खोज्दै। बाबा चाहिँ कता पुगिसकेछ। मामा हराएर भान्जा चाहिँ हिँडिरहेछ पछि पछि। मामाले भान्जाले मामा नभेट्ला जस्तो छ, भित्र बाङ्गे बाङ्गे हिँडेछ। अब चट्ट लाएर हामी उनीहरूलाई चाहिँ त्यसपछि जानुपर्छ उमा। के हो या त मामा त यतै सुते क्या, यहाँ होइन रहेछ। मामाहरू होइन र यिनीहरू। ल है भान्जा आत्तिएछ, मामा नदेखेर छटपटिरहेछ। है मामा भेट्यो यता अगाडि, ऊ भान्जा छ पछाडिबाट। ऊ मामा छ अगाडि उहाँ। ल मामा भान्जा भेट भयो अब। ऊ ल हेर मामालाई पाएको भान्जा यति छिटो आत्तेर गयो यार, मामा पाउनु बित्तिकै भान्जा त यार के पो गयो। ल है मामा भान्जा भेट भयो। ल यता हेर त आडी ए गइहाल्यो यार, भिडे भनेको। है केटाहरूको फेरि यहाँ जक्सन जम्दैछ, यहाँ जमेर जाने रे घरतिर अब। तर यार यता नरेको देखाइदिउँ न, उता मुद्दैछ नरेले। जानुपर्छ घरतिर एकछिनमा। यस्तो डढेल लाग्यो एउटा जाम्ला यार। ल
एउटा साइड लग।
एक बज्न लगाइसक्यो यार केटाहरू, यहीँ बसिरहेछ हिँडिरहेछ यार। जाम जाम। राजा दसरा बजारमा घुमेर यहाँ आएर बस्यो, अब जाने अब। ल जाम ल। एक बज्न लगाइसकेपछि यार बल्ल केटाहरू उठ्छ यार, त्यही पनि जाम नभन्छ नउठ्ने यार। ल हिँड हिँड, जाम ल जाम बस जाम।